यो चाहिँ बिरामी डग हो। यो चाहिँ सेन्टर पठाउनलाई चाहिँ हामीले यसलाई चाहिँ सुई लगाइसकेको छ। यसलाई चाहिँ बिहोस बनाएर हामी सेन्टर पठाउन लाग्छ। यो चाहिँ बिरामी रहेको छ। यो चाहिँ त्यही भएर चाहिँ पुच्छर पनि यस्तो टाङमुनि लुगाएर हिँडिरहेको छ। यो चाहिँ बिरामी डगलाई चाहिँ हामी सेन्टर पठाउन लागेको छौँ। यसलाई सुई हानेर बिहोस बनाएर चाहिँ गाडीमा हालेर पठाउन लागेको छौँ। गाडी आएपछि पठाउँछौँ यसलाई।
हेलो सेवा नमस्ते जोजोलोपा झोरले फ्याफुल्ला तासिदेले गोर लागि छाजेले। आदरणीय दर्शक पनि यहाँलाई स्वागत छ मेरो च्यानलमा।
अहिले चाहिँ हामी यो काठमाडौँ वडा नम्बर 3 वसुन्धरा साइडतिर चाहिँ भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। सरोज भाइले चाहिँ नेट बोकेर हिँडिरहेको छ। अहिले चाहिँ यो हामी वसुन्धरा साइडतिर चाहिँ भ्याक्सिन लगाउन सुरु गरिसक्यो आजबाट चाहिँ। यो चाहिँ वसुन्धरा 3 नम्बर वडा रहेछ काठमाडौँ। यो चाहिँ वसुन्धरा रहेको छ, काठमाडौँ महानगरपालिका वडा नम्बर 3। यो चाहिँ वसुन्धरै रहेको छ। यो साइड चाहिँ हामी डगलाई चाहिँ भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 3 वसुन्धरा। ल यो चाहिँ अघिदेखि भागिरहेको डगलाई चाहिँ हामीले छोप्न सफल भइयो। ल यो चाहिँ धेरै पक्रिन कोसिस गरेको हामीले चाहिँ अहिले चाहिँ पक्रिन सफल भइयो। ल यो चाहिँ अघि भागिरहेको थियो, त्यही भएर चाहिँ अहिले चाहिँ पक्रिन सफल भइयो यसलाई चाहिँ। ल यो चाहिँ भ्याक्सिन हान्ने काम जारी छ यो वसुन्धरा इलाकातिर चाहिँ। यहाँ सहयोग गर्नुभएको छ एकजना दाइले चाहिँ निकै सहयोग गर्नुभएको छ। डग समाउन चाहिँ सहयोग गर्नुभएको छ उहाँ दाइले, हामीले निकै सजिलो भइरहेछ। यो चाहिँ वसुन्धरा इलाकातिरै रहेको छ। यसलाई चाहिँ हानिसकेको छ। यिनीहरूले चाहिँ उहाँ दाइले निकै सहयोग गर्नुभएको छ हामीलाई। यो चाहिँ रेबिज विरुद्ध भ्याक्सिन हो। यो चाहिँ काठमाडौँ महानगरपालिका आयोजनामा चाहिँ SPCA Nepal संस्थाबाट आबद्ध भएर चाहिँ हामी भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। यो पनि भागिरहेको डगलाई हामीले यसरी नेट हानिरहेको छौँ। अलिक मान्ने खालको डगलाई चाहिँ हामीले नेट हान्दैनौँ। यो चाहिँ भाग्ने छुच्चा डगहरूलाई चाहिँ हामीले यसरी नेट हान्छौँ। देख्न सक्नुहुन्छ नेट हानेको। हामी चाहिँ अहिले यो चाहिँ वसुन्धरा इलाकातिर चाहिँ भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। डगहरू निकै यहाँ चाहिँ चलाख रहेको छ, भागिरहेछ। नेट हान्नलाई हामी चाहिँ खोजिरहेको छौँ। ल यसलाई पनि नेट हानिसकेको छ हामीले। नेट हानेर चाहिँ यहाँ यो भाग्ने डगलाई चाहिँ हामी यो चाहिँ छुच्चा डगहरूलाई चाहिँ नेट हान्छौँ, अरूलाई चाहिँ त्यतिकै हान्छौँ हामीले चाहिँ। यो चाहिँ नेट हानिसकेको छ हामीले। ल यसलाई पनि नेट थोपिसकेको छ हामीले। यो चाहिँ अलिक पक्रिनु नमान्ने डगहरूलाई चाहिँ छुच्चाहरूलाई चाहिँ हामी यसरी नेट हान्छौँ। यो चाहिँ वसुन्धरातिर अहिले चाहिँ भ्याक्सिन हान्दैछ। यो दाइले पनि निकै सहयोग गर्नुभएको छ उहाँ दाइले डग समाउनलाई।
यहाँ चाहिँ यो हाइवे रोड साइड रहेको छ। यो चाहिँ हाइवे रोड साइडमै उहाँ दाइले चाहिँ सहयोग गर्नुभएको छ। डग चाहिँ यहाँ यो चाहिँ बिरामी डग छ, यसलाई चाहिँ सेन्टर पठाउनलाई हामीले छोपिरहेको छौँ। यो चाहिँ बिरामी रहेको छ, त्यही भएर चाहिँ यसलाई हामीले सेन्टर पठाउनलाई चाहिँ छोपेको हो। अरू भ्याक्सिन लगाइसकेको छ। उहाँ दाइले निकै सहयोग गर्नुभएको छ, आज हामीलाई निकै सपोर्ट गर्नुभएको छ। यसलाई चाहिँ हामी हस्पिटल लान लागेको छौँ। यो ट्याक्सीमा चाहिँ लाएर पठाउन लागेको छौँ। यो चाहिँ सेन्टर पठाउन लागेको। यो चाहिँ बिरामी रहेको छ, त्यही भएर चाहिँ यसलाई
दाइलाई दिएको बेला टोक्यो भने टोक्या त
चाहिँ गाडीमा हालेर पठाउन लागेको छ हामीले।
यो भएपछि चाहिँ अब तपाईँलाई पनि सजिलो भयो नि त।
ल यो ट्याक्सीमा चाहिँ 3430 नम्बरको ट्याक्सीमा बा 2 ज 3430 नम्बरको ट्याक्सीमा हामीले पठाइदिएछौँ। यो चाहिँ हस्पिटल, यो चाहिँ बिरामी भएर यसलाई पठाएको हामी। गाडी नम्बर रहेको छ बा 2 च 3430 नम्बरको ट्याक्सीमा हामीले हस्पिटल पठाएको छौँ। ट्याक्सी हराएको खण्डमा चाहिँ यो गाडीलाई हामी समाउँछौँ। यहाँबाट पठाइसकेको छ हामीले। यहाँबाट चाहिँ हिँडिसकेको गाडी। यो चाहिँ रेबिज भ्याक्सिन आउँदै हिँडिरहेको छौँ हामी। यो चाहिँ आज काठमाडौँ वडा नम्बर 3 रहेको छ। यो चाहिँ वसुन्धरा इलाकातिर रहेको छ। यो चाहिँ भोटे सुतिरहेको छ यहाँ। यहाँ चाहिँ डग टन्नै रहेको छ। यहाँ चाहिँ यो चाहिँ वसुन्धरा इलाकातिर रहेको छ। रेबिज भ्याक्सिन लगाउँदै हिँड्दैछौँ हामी। यो चाहिँ काठमाडौँ महानगरपालिकाको आयोजनामा यो चाहिँ एसपिसिए नेपाल संस्थाबाट आबद्ध भएर चाहिँ हामी यसरी रेबिज भ्याक्सिन लगाउँदै हिँडेका छौँ। देख्न सक्नुहुन्छ। ल हाम्रो चाहिँ खाना खानु सुरु भइसकेको छ। आज वडा नम्बर 3मा भ्याक्सिन लगाएर चाहिँ खाना खानु सुरु भइसकेको छ हाम्रो। खाना सुरु भइसकेको छ हाम्रो वडा नम्बर 3 यो चाहिँ वसुन्धरा क्षेत्रतिर हामी ल्याएर खाना खान लागेको छौँ। ल खाना खानु सुरु भइसकेको छ। यता हामी चाहिँ आज चाहिँ टिचिङ क्षेत्र, टिचिङ इलाकातिर चाहिँ रेबिज भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। टिचिङ इलाकातिर चाहिँ यो चाहिँ मनिष दाइले निकै सहयोग गर्नुभएको छ। यो चाहिँ मनिष राई निकै सहयोग गर्नुभएको छ। यो चाहिँ टिचिङ हस्पिटल साइडतिर चाहिँ हामी भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ। यो चाहिँ टिचिङ एरिया रहेको छ। टिचिङ इलाका रहेको छ। त्यो टिचिङ एरियातिर भ्याक्सिन लगाउँदै हिँड्छौँ हामी। यो चाहिँ टिचिङ हस्पिटलको ग्राउन्ड रहेछ। यो चाहिँ यो ग्राउन्ड इलाकातिर चाहिँ भएको डगहरूलाई चाहिँ भ्याक्सिन लगाउँदै हिँडिरहेको छौँ हामी। चाहिँ टिचिङ इलाकातिर चाहिँ यहाँ चाहिँ मनिष दाइले धेरै सहयोग गर्नुभएको छ हामीलाई चाहिँ। मनिष राई हामीले चाहिँ धेरै सहयोग गर्नुभएको छ। भाइ हामीले चाहिँ यो चाहिँ काठमाडौँ महानगरपालिका आयोजनामा चाहिँ एसपिसिए नेपाल संस्थाबाट आबद्ध भएर हामी चाहिँ भ्याक्सिन लगाएर छौँ। अनि 4 नम्बर सुरु गरेँ हामीले।
हजुर
4 नम्बर सुरु गरियो, 4 नम्बरदेखि 15 गइयो नि त, 4 नम्बरदेखि 15 गइयो, त्यसपछि 15बाट 17, आजबाट सुरु हो नि त हाम्रो, आज 3 नम्बर सुरु।
हजुर 15, 15बाट 17, 3 नम्बर चाहिँ आजबाट सुरु। हजुर
अनि 4 नम्बर सुरुमा भयो, अनि दोस्रोमा 15,
हजुर 15, अनि तेस्रोमा चाहिँ 17 नम्बर वडा,
तेस्रोमा 17, चौथोमा त आज यो 3 नम्बर होइन त।
3 नम्बर। हजुर
अनि यो सुरुमा 4 नम्बर भयो होइन, त्यसपछि 15 भयो, अनि त्यसपछि 17 भयो, अनि आज 3 नम्बर त सुरु भर्खर भयो आज होइन।
हजुर हजुर हजुर
त्यसमध्ये गाह्रो भएको कुन छ वडा तिमीलाई चाहिँ?
हजुर। अहिलेसम्म हामीले चाहिँ जुन यो भ्याक्सिन गरेको वडाहरूमध्येमा चाहिँ हामीले सुरुमा अब 4 नम्बर वडा, अनि 15 र अनि 17 र आजबाट चाहिँ 3 नम्बर वडा सुरु भयो भ्याक्सिन गर्न चाहिँ होइन।
4 नम्बर, 3 नम्बर।
यति अहिले हामीले चारवटा वडामा अब भ्याक्सिन गरेको मध्येमा चाहिँ हामीलाई भन्दा अलि गाह्रो चाहिँ अब यो 15 नम्बर वडामा भयो क्या। किनभने अलिकति अब स्वयम्भू इलाका अलिकति अब जङ्गल क्षेत्र पनि भयो है।
हो, जङ्गल क्षेत्र पनि पऱ्यो,
अनि त्यसमा गर्दा चाहिँ अब त्यो डगहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नु पनि गाह्रो भयो क्या।
गाह्रो भयो।
अब किनभने अब त्यहाँ चाहिँ हामीले अब त्यसले नियन्त्रण गर्नु खोज्यौँ, अनि फेरि अब जङ्गल एरिया पसिहाल्ने क्या।
जङ्गल एरिया पर्छ नि।
अनि त्यही भएर अब त्यहाँ बाँदरहरू पनि अब धेरै होइन।
हो
त्यो कारणले गर्दा चाहिँ अलिकति हामीलाई चाहिँ अब यो चारवटा वडा मध्येमा चाहिँ हामीले अहिलेसम्म सबभन्दा अलिक गाह्रो महसुस गरेको चाहिँ हामीलाई 15 नम्बर वडा चाहिँ अलिक गाह्रो भयो क्या अरू वडाभन्दा चाहिँ। अलिकति अब त्यो जङ्गल क्षेत्र भएर पनि होला, अनि हामीलाई स्वयम्भू इलाकातिर चाहिँ होइन धेरै गाह्रो भयो क्या।
हो।
त्यो कारणले गर्दा चाहिँ अहिलेसम्म हामीलाई चाहिँ अलिक गाह्रो फिल भएको वडा चाहिँ 15 नम्बर वडा चाहिँ गाह्रो भयो क्या।
मलाई पनि यसो मेरो विचारमा पनि तिमीले ठ्याक्कै भनिहाल्यो होइन।
हजुर
मलाई पनि सबै अब 4 नम्बर वडा पनि ठिकै लाग्यो होइन, अनि 17 पनि ठिकै, अनि 15 नम्बर वडा पनि ठुलो रहेछ होइन, यो महानगरपालिकाको वडा पनि ठुलो।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ अलिकति धेरै भित्रभित्री धेरै जानुपर्ने होइन, त्यस पनि त्यो पनि भयो।
हजुर हजुर
अनि यो चाहिँ अब स्वयम्भू त निकै गाह्रै रहेछ त्यो इलाका चाहिँ, अब त्यो जङ्गल एरिया त भयो होइन, त्यहाँको डरै सब जङ्गल भइसक्यो कि।
हजुर
अब हामीले देखे बित्तिकै भित्र जङ्गल छिरिहाल्छ, अनि गाह्रो हो त्यहाँको होइन।
हजुर हजुर
ठिकै भयो, ठिकै छ। मैले चाहिँ अब आज 3 नम्बर वडा सुरु भयो होइन, मैले चाहिँ 17 नम्बर वडामा त धेरै सपोर्ट पाएँ कि मैले चाहिँ त्यहाँको जस्तै स्थानीय बासिन्दाहरू हुन्छ नि, स्थानीय बासिन्दाले पनि सहयोग गर्यो।
हजुर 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 हजुर
अब डग समाउनुदेखि लिएर होइन, अब जस्तै उनीहरू त थाहा भएको एरिया हुन्छ नि, उनीहरू त थाहा भएको एरिया त अब यो एरियामा डग छ भने उनीहरूलाई थाहा भयो नि त होइन, त्यो एरियामा त उनीहरू त घुमिदिने अनि समय दिने, त्यो गर्दा हामीले चाहिँ 17मा अलिकति सजिलो पनि भयो।
हजुर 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 सजिलो पनि भयो क्या हामीलाई।
अनि वडा पनि अब ठिकै रहेछ। अब 15 नम्बर मलाई पनि ठिक गाह्रै लाग्यो भाइ, अलिकति ठुलो रहेछ वडा पनि, ठुलो महानगरपालिका वडा ठुलै रहेछ।
हजुर हजुर
त्यो चाहिँ नि अब अलिकति मलाई पनि 15 वटा गाह्रै लाग्यो त्यो।
हजुर
अब 3 नम्बर वडा त भर्खर सुरु आजबाट हो, के कस्तो छ यहाँको पब्लिक कस्तो छ होइन, कतिको सपोर्ट गर्छ गर्दैन, आजबाट सुरु गऱ्यो, हेर्दै जाउँ होइन, अब भोलि के हुन्छ।
हजुर हजुर हजुर
यो बाँकी चाहिँ अब 15 नम्बरको जस्तो चाहिँ यो चाहिँ नहोला, यो अलिक वडा सानै छ यो होइन, यो 3 नम्बर त वडा अलिक सानै भनेर सुनेको छु कि, बाँकी यसको फिडब्याक चाहिँ अब भोलि त हेर्दै गइन्छ होइन भाइ।
हजुर हजुर ल ओके ठिक छ।
ल ठिक छ है, म चाहिँ त्यो गरेको म ल ठिक छ, ओके ल भाइ ठिक छ।
हस्।
हस्पिटल ल ल चाहिँ यो बिरामी ल यसलाई चाहिँ हस्पिटल पठाउँदै हामीले चाहिँ यहाँ बिरामी अवस्थामा भेटेको यो चाहिँ डगको बच्चा कार्टनमा हालेर चाहिँ यहाँ हस्पिटल पठाएको छ हामीले। यो डग चाहिँ हामीले अघि यो पप्पीलाई चाहिँ हामीले हस्पिटल पठाइसकेको थियौँ यहाँ यो बालुवाटार हस्पिटलमा। यो चाहिँ यहाँ हालेको यसको डेथ भइसकेको छ। यसलाई चाहिँ हामीले बचाउन सकिएन। यो चाहिँ बेवारिसी अवस्थामा रहेको बाटोमा रहेको डगलाई हस्पिटलसम्म ल्याइयो, यसलाई चाहिँ बचाउन सकिएन, यसको डेथ भइसकेको छ। दाइ नमस्कार,
नमस्ते।
हजुरलाई चाहिँ अब मेरो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद।
अहिले चाहिँ यो काठमाडौं महानगरपालिकाको आयोजनामा चाहिँ यो एसपिसिए नेपाल संस्था आबद्ध भएर चाहिँ यो भ्याक्सिन कार्यक्रम चलाइरहेको छौँ। तपाईँले पनि सहयोग गर्नुभयो, हिजोदेखि आज 2 दिन सहयोग गर्नुभयो। डगहरू हजुरले डगहरू धेरै हेर्नुहुँदो रहेछ होइन, डगप्रति धेरै माया राख्नुहुँदो रहेछ, मलाई खुसी लाग्यो होइन तपाईँले गर्नुभएको डगप्रति होइन।
हजुर
यस्तो अरूले गर्दैन, यसरी डगलाई माया गर्दैन, लात्तीले हान्ने ढुङ्गाले हान्ने गर्छ।
हजुर,
तपाईँलाई यो धेरै सपोर्ट गरिरहनु भएको छ, डगलाई धेरै खुसी लाग्यो। र तपाईँलाई काठमाडौं महानगरपालिका आयोजना गरेको र एसपिए नेपाल संस्थालाई तपाईँले के भन्नुहुन्छ?
यो काम चाहिँ राम्रो हो होइन, सबैले गर्नुपर्छ। यो महानगरपालिकाले गर्दै आएको, प्लस यो चाहिँ तपाईँको योभन्दा पनि अर्को बन्ध्याकरणको योजना पनि लिएदेखि होइन अझ राम्रो हुन्थ्यो होइन।
हजुर
यो सँगसँगै बन्ध्याकरण गरिदिए परे यति बाटोको सडक कुकुरहरूले दुःख पाएको छ होइन, यति छ तपाईँको यो महानगरपालिकाले गरेको राम्रो छ, राम्रो कार्य छ।
हजुर
र भोलिको दिनहरूमा अझ बन्ध्याकरणको कार्यक्रम लिए अझ राम्रो हुने थियो मेरो विचारमा चाहिँ है होइन।
हजुर
अब उहाँहरू के छ कसो छ, तर अब बन्ध्याकरण गर्दाखेरि चाहिँ जस्तै हामी डग लभरहरूले साथ लिएर होइन गयो भने उनीहरू सजिलो हुन्छ कि, किनभने हामी समात्नुको लागि होइन, समात्नुको लागि किनभने हामीलाई थाहा छ कुन एरियामा कति छ कसो भनेर गर्दाखेरि उहाँहरू जाँदाखेरि चाहिँ अलिकति नेट लगेर जाने, एकचोटि नेट लागेर भागेपछि तिनीहरू खाना खानु पनि भागि नै हाल्छ होइन।
हजुर हजुर हो हजुर। हामीले चाहिँ नेट एउटा छोप्छौँ, एउटा त छोपियो होइन, अरू चाहिँ बिच्केर सबै भाग्छ कि, त्यही भएर चाहिँ
अरू सबै भएको छ क्या। त्यस कारण हामी खाना दिने म चाहिँ सिंहदरबार एरियातिर होइन, चाबेल एरियातिर यति बिजोग छ तपाईँको यो ओम हस्पिटलको पार्किङ पछाडि होइन, त्यहाँ खानु नपाएर कुकुरले कुकुरको बच्चा खाइरहेको छ त्यहाँनिर, त्यस्तो छ होइन।
हजुर हजुर हो
त्यो भएर त्यस्तो छ ठाउँहरूमा यो बन्ध्याकरणको गर्दाखेरि हामीलाई भन्यो भने म सहयोग गर्थेँ होइन। अब तपाईँ सिंहदरबार एरियामा यति छ, सिंहदरबार एरियामा पनि म जान्छु, खाना खुवाउँछु होइन, भद्रकालीतिर गर्छु। त्यो महानगरपालिकाले हो त्यो चाहिँ रेगुलर वर्षको दुईचोटि गरिदियो भने एकदम राम्रो हुन्थ्यो क्या।
हजुर हजुर हजुर। यो चाहिँ महानगरपालिकाले गरेको भ्याक्सिन हो, अहिले चाहिँ चलाइरहेको छ।
हजुर
अब यसको अहिले चाहिँ भ्याक्सिन चलाएको छ, लगत्तै एक महिनापछि चाहिँ बन्ध्याकरण पनि यसको राख्ने भन्ने कुरो आएको छ होइन।
हजुर
त्यसको थेट उ चाहिँ आइसकेको छैन होइन।
हजुर
अहिले चाहिँ भ्याक्सिन लाउँदै हिँड्ने, भोलि पर्सि चाहिँ बन्ध्याकरणको बेलामा चाहिँ टोकेको खण्डमा चाहिँ सेफ्टी हुन्छ।
हजुर
अहिले चाहिँ बन्ध्याकरण गर्नुभन्दा अगाडि चाहिँ रेबिज भ्याक्सिन लाउने भन्ने कुरो आएर चाहिँ यो चाहिँ मानव 32 वडामा चाहिँ यो चाहिँ भ्याक्सिन अहिले चलाइरहेको छ।
बन्दीकरण ए हजुर
अहिले यो एसपिए संस्थाले पनि 5वटा 6वटा कति वडा लिएछ, त्यसमा पनि हामी आबद्ध भएर हामी पनि खटिरहेको छौँ।
ए ए
र तपाईँले जस्तै अब एक दुई वडामा सपोर्ट गरेर हामीलाई होइन, कति ठाउँमा हामीले सपोर्ट पनि पाएन होइन।
हजुर हजुर त्यस्तो यो
जस्तै अब त्यो ठाउँमा त हजुरले जस्तै होइन, त्यो इलाकामा चाहिँ डगहरू पाउँछ भनेपछि यो इलाकामा छ भनेपछि त होइन, जस्तै खाना तपाईँले जस्तै खाना दिइरहेको भने त डगहरू त आउँछ नि त होइन।
हजुर
हामीसँग त अब परै भएको छ नि त, परै भएको छ, त्यही भएर चाहिँ हामीलाई चाहिँ भ्याक्सिन लाउनु असहज भइरहेछ र कति ठाउँमा चाहिँ हाम्रो सपोर्ट पाइरहेको छौँ होइन।
परै भएको छ, फेरि परै भएको छ कि। हजुर
तपाईँले यसमा 3 नम्बर वडामा चाहिँ तपाईँलाई धेरै सपोर्ट गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हिजोदेखि 2 दिन बिहानदेखि खटेर अब सहयोग गरिदिनु हुँदै धेरै धेरै धन्यवाद। र अरू लास्टमा के भन्नु चाहनुहुन्छ?
होइन, यो चाहिँ सबैले अब सहयोग गरेन भन्दा पनि सबैले माया गरौँ, सडक कुकुरहरू पनि बाँच्ने अधिकार छ होइन, छिची धुधो नगरौँ, हामी छौँ र पनि यिनीहरू पनि छ होइन।
हजुर हजुर
सबैले खानै दिनुपर्छ होइन, यदि मनपर्छ दिउँ, केही खानै दिउँ होइन, मन पर्दैन वास्तै नगरौँ होइन।
हजुर
तातो पानी खुवाउने, लट्ठीले कुट्ने होइन, उसको वासस्थान नगरेर के अरे ढुङ्गाहरू राखिदिने, ढुङ्गाले हिर्काइदिने, यसो चाहिँ नगरौँ होइन।
हजुर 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 हजुर
यिनीहरूको पनि बाँच्ने अधिकार छ होइन, सडकको हो, यिनीहरू जसरी जसले माया गर्छ उसले गरौँ होइन, नगर्नेले वास्तै नगरौँ, उसलाई पिट्दो पनि नपिटौँ, माया गर्नेले सबै ठाउँमा गरौँ होइन।
हजुर हजुर हजुर
एउटा घरबाट फोहोर निस्केको खाना, उब्रेको खाना बाटोमा राखिदियो भने यिनीहरूलाई त पेट भर्छ नि।
हजुर
त्यसो गर्दा अब महानगर के अरे अहिले जस्तो फोहोरको गाडी आयो नि, फोहोरको गाडीमा फोहोरको डिब्बा फोहोर उमा राखिदियो, राखेपछि अब खानेकुराहरू त्यसमा हालिदिएर बाहिर राखिदिन्छ, बाहिर चाहिँ यिनीहरूले खानेकुरा खोस्रिन्छ, खोस्रेपछि कुकुरले फोहोर गर्यो भन्छ क्या।
हजुर हजुर
त्यो बानीको मान्छेको कन्सेप्टै त्यसरी छ क्या।
हजुर हो
तर त्यो खानेकुरा फाल्दै राखिदिए त त्यो फोहोरको उनी छुँदै छुँदैन नि होइन, डस्टबिन छुँदै छुँदैन नि।
हजुर हजुर
त्यसरी गरौँ, सबैले माया गरौँ होइन। यो महानगरपालिकाले गरेको कार्य राम्रो छ। र यो मैले चाहिँ भन्नु खोजेको चाहिँ जस्तै बन्ध्याकरण चाहिँ वर्षको दुईचोटि राखिदियो भने सबै ठाउँमा अलिकति राम्रो हुन्छ होइन, सल्भ हुँदै जान्छ होइन, न धेरै पपीहरूले दुःख पाइरहेछ होइन, त्यस्तो भइरहेछ।
हजुर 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 हो हजुर
यति हो, हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दाइ होइन। मेरो च्यानलबाट पनि तपाईँले धेरै जानकारीमूलक पनि कुरा गर्नुभयो होइन।
हजुर
यो डगहरू पनि बाँच्ने अधिकार छ, कसैले पनि अब कतिपय मान्छेले चाहिँ होइन अब डगहरू पाले बुढो भएपछि सडकमा फालिदिने, त्यो अलिक बिरामी हुन्छ सडकमा फालिदिने, त्यसो चाहिँ नगरौँ होइन।
बुढो भयो यस्तो होइन,
अब यसरी अब दाइले यहाँ धेरै डगहरू पाल्नु यहाँ यो
यो सबै पाल्यो भने मैले सबै एडप्ट गरेकोहरू, यिनीहरू सबै एडप्ट गरेको, यो पनि एडप्ट गरेको हो, यो होइन।
सबै एउटा गरेर पाल्नु भएको छ, यसो त नगरौँ।
यसो यहाँ काठमाडौँमा चाहिँ कस्तो रहेछ भने तपाईँको मैले यो डग सम्बन्धीमा बुझ्दाखेरि छोरा छोरीहरूको लागि होइन 8 क्लास पढ्दाखेरि उसले डग मन पराउँछ, तिमी एसएलसी देऊ, एसएलसी गरेपछि तिमीलाई डग लिइदिन्छु भन्छ।
हजुर हजुर
ब्रिड डग उनीहरूले पैसा खर्च गरेर लिइदिन्छ, पैसा अनि 12सम्म उसले राम्रो हेर्छ, 12 पछाडि चाहिँ छोराछोरी बाहिर जान्छ विदेशमा, विदेश गएपछि अनि डग चाहिँ अनि बाबुआमाले बाटोमा लिएर फालिदिन्छ।
हजुर
मैले त्यस्तो गार्जेनहरू पनि भेटेको छु होइन।
हजुर हजुर हो
यो छ पछि उनीहरूले अहिले त भिडियो कल गरेर भने डगलाई भिडियो कल गर भनेर यहाँनिर आएर यहाँ मैले लिएर भेटेर होइन भिडियो कल गराएर पनि छोरीलाई ऊ गर्छ। तर अहिले चाहिँ राम्रै सम्बन्ध राम्रै भएर चाहिँ एउटा घरमा मैले एडप्ट गरेको छ, उनीहरू उहीँ भेट्छ, भिडियो कल गराउँछ, यसो गरेर यसरी गर्दो रहेछ क्या।
हजुर हजुर
ब्रिड डगहरू यसरी गरेर बाटो अनि बुढो भएपछि फालिदिने होइन, बाटोमा लिएर फालिदिने, बिरामी भएपछि फालिदिने, औषधि उपचारै नगरिदिने होइन, त्यसो त्यो चाहिँ गर्नु भएन होइन।
हजुर हजुर यसो चाहिँ नगरौँ होइन।
किनभने मालिक चिनिसकेपछि एकचोटि चिनिसक्यो उनीहरू पनि डिप्रेसनमा जान्छ होइन।
हो हो हजुर
कुकुर भनेर हुँदैन, हामीले बोल्नु मात्रै सक्दैन, सबै कुरा बुझ्छ क्या यिनीहरूले बुझ्छ।
बुझ्छ बुझ्छ।
त्यो भएर चाहिँ त्यस्तो कार्य नगरौँ कि वास्तै पाल्दै नपालौँ होइन, पालिसकेपछि जीवनभर पालिदिउँ होइन।
हजुर हजुर हो मैले पनि त्यही भन्ने थिएँ।
कति दिन बाँच्छ र उसले 10-12 वर्ष बाँच्छ होइन, बाँच्ने यिनीहरूको एजै त्यति, आयु नै त्यति हुन्छ।
हजुर
त्यतिसम्म गरेर त्यो बिचमा लगेर फाल्ने चाहिँ नगर्नु।
हजुर
यही सबैलाई मेरो चाहिँ यो अनुरोध है, यो काठमाडौँवासी यो नेपाल अधिराज्य पनि सबैले त्यसो चाहिँ नगरौँ प्लिज होइन।
हजुर हजुर सबैले माया गरौँ।
सबैले ब्रिड डग लिएर माया गरौँ, सबैले गरौँ होइन, माया गरौँ। ब्रिड डग त्यसो गरेर चाहिँ बाटोमा नल्याउँ, सबैले दुःख पाउँछ। यो चाहिँ तपाईँहरूले मेरो चाहिँ तपाईँहरूसँग अनुरोध है त। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस्।